वर्षाको कारणले खोलामा भएको बाढीमा थुप्रै मान्छेहरूले चाहिँ ल बचाउने टोली नै पल्ट्यो। यसलाई उद्धार टोली गइसकेको छ बचाउनको लागि। पानीको बहाव अत्याधिक भएको कारण बिचमा उद्धार टोलीकै पनि नाउका पल्टेको थियो, हामी देख्न सक्छौँ।
साथै अन्यले पशुमा पशुपालनमा रहेका गाईबस्तुहरूलाई उच्च ठाउँमा लैजाने प्रयास गरेको देखिन्छ भने बाढी बहावले गर्दा क्रम जारी छ।
ए घरै पनि बाँधेर लग्यो त।
प्रयासरत हुनुहुन्छ। यति बेला साह्रो ठाउँमा अड्किएका व्यक्तिहरूलाई पनि यसै गरी उद्धार गर्न सकिन्छ।
कराउनु छोड्दै करा।
त्यहाँ ट्याप्पै छोप्नु जाने कि?
अब हामी पुनः बाढी पीडित उद्धारको डेमोन्स्ट्रेसन प्रस्तुत गर्दछौँ। पुनः हामीले देख्न सक्छौँ बाढी गएका स्थानका स्थानीयहरू बासिन्दाहरूमध्ये
सुरक्षा निकायहरूले कसरी समन्वयात्मक रूपमा काम गर्ने भन्ने बारेमा सधैँ सबै ठाउँमा यो विपद सम्बन्धी पूर्व अभ्यास कार्यक्रमहरू गरिन्छ र नेपालको जुन 2074 र 75मा आएको विपद व्यवस्था सम्बन्धी ऐन छ, त्यसमा चाहिँ अनिवार्य रूपमा सबै पालिकाहरूले, सुरक्षा निकायहरूले, रेडक्रस लगायत अन्य संस्थाहरूले चाहिँ यो सिमुलेसन एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ। यसले चाहिँ हामी कुन अवस्थामा छौँ, हाम्रो समन्वयको अवस्था के छ, कसरी सबै पक्षहरूलाई समेटेर विपदको बेलामा काम गर्न सकिन्छ भन्ने कुराको यसले शिक्षा दिन्छ र हामीमा भएका ग्यापहरू, अभावहरू, हामीमा भएका आवश्यकताहरू र हामीसँग भएको रिसोर्सहरू के कति छ त्यसको म्यापिङ गर्ने, मापन गर्ने काम गरिन्छ र खाली भएका चिजहरू चाहिँ परिपूर्ति गर्नको लागि यो अभ्यास सहयोग सिद्ध हुन्छ।
के अनुमान छ तपाईँको, तयारी कस्तो छ?
हामीले चाहिँ अब सुरक्षा निकाय लगायत सबै र जिल्ला विपद व्यवस्थापन समितिले बारम्बार मिटिङहरू गरेका छौँ। केही दिन अगाडि मात्रै सबै पालिकाका प्रमुखहरूसहित यो कामहरू हामीले गरेका छौँ र हिजो मात्रै गृह मन्त्रालयले प्रेडिक्सन पनि गरेको छ, पूर्वानुमान पनि गरेको छ। कोशी प्रदेशमा सबभन्दा धेरै बाढीबाट प्रभावित हुन्छ र 2074 सालभन्दा कम पानी आउँदैन। त्यतिखेर 5.5 मिटर वाटर लेभल कन्काई नदीमा पुगेको थियो। 4.3 भनेको चाहिँ खतरा लेभल हो, 5.5सम्म पुगेको छ। त्यही लेभलको वर्षा यो साल हुन्छ र धेरै क्षति हुन्छ भनेको छ। त्यसलाई दृष्टिगत गर्दै हामी सबै समन्वयात्मक रूपमा अहिले काम गरिरहेको अवस्था छ।
प्रयास पनि तपाईँहरू अहिले गरिरहनु भएको छ। झापाको समग्र यो तयारी, खास गरिकन यो मनसुनमा के कस्तो तयारीहरू गर्नुभएको छ, यो बारेमा बताइदिनु।
यहाँलाई एकदमै धन्यवाद। अब हामी यो वर्षको मनसुन सिजनको एकदम सम्मुखमा छौँ। अबको 4-5 दिनमै नेपालमा मनसुन सुरु हुने कुरा नेपाल सरकारले सार्वजनिक गरिसकेको छ।
र यहाँले पनि थाहा पाउनु होला, हिजो गृह मन्त्रालयले चाहिँ जुन सार्वजनिक गरेको एउटा विपद प्रतिकार योजना छ, त्यसमा यो वर्ष कोशी प्रदेशमै सबैभन्दा बढी पानी पर्न सक्ने र त्यसमा पनि झापा जिल्लामा बढी डुबान हुन सक्ने भन्ने खालको एउटा अनुमान प्राप्त भएको छ। त्यो हिसाबले पनि हामी अझै सजग हुनुपर्ने अवस्था छ। हामीले केही दिन अगाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यो वर्षको मनसुन प्रतिकार योजना र आगामी वर्षको लागि हामीले जुन एउटा यो विपद प्रतिकार्यको कार्ययोजना बनाइसकेका छौँ र सबै सुरक्षा निकायहरूले आफ्नो तर्फबाट स्रोत साधनसहित तयारी अवस्थामा आफ्नो टिमलाई राख्नुभएको छ। अधिकतम जनशक्ति परिचालन गर्न सक्ने गरी हामीले तीनवटै सुरक्षा निकायलाई एकदम तयारी अवस्थामा राखेका छौँ। सबै पालिकाहरूलाई पनि हामीले स्रोत साधनहरू तयारी अवस्थामा राख्न अनुरोध गरेका छौँ। हामी अब केही दिन खास गरी डुबान पर्न सक्ने दक्षिणतिरका पालिकाहरूमा जाँदैछौँ। हामी सुरक्षाको सबै टोली, उहाँहरूको तयारी कस्तो छ, कसरी हामी कोअर्डिनेसन गर्छौँ भन्ने सम्बन्धमा। त्यस्तै नेपाल रेडक्रस सोसाइटीले 100 जनालाई तत्काल राहत दिन सक्ने गरी चाहिँ गैर खाद्य राहत तयारी अवस्थामा राखेको छ। हामीले उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूलाई पनि तत्काल राहत परेमा सहयोग गर्नको लागि अनुरोध गरेका छौँ। उहाँहरू हामी सहयोग गर्छौँ भन्नुभएको छ। र जिल्लामा भएका 5वटा जति मोटर बोटहरू छन्, तिनीहरू सबै चालु हालतमै छन्। र हामी खास गरी पालिकाहरूले बढी स्रोत साधन प्रयोग गर्न सक्नुपर्छ। जनशक्ति चाहिँ सुरक्षा निकायहरूको प्रयोग हुन्छन्। गाउँ गाउँमा पनि विपद भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर हामी विपद आएमा एकदमै मेहनतका साथ काम गरेर हामी विपद व्यवस्थापनको लागि काम गर्न सक्छौँ भन्ने हिसाबले तयारी अवस्थामा छौँ। निन्दा र बिरिङ खोलामा पनि त्यो खालको प्रणाली जडान भएको छ। त्यहाँका बाढीको लेभल बढ्ने बित्तिकै त्यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ पूर्व सूचना जान्छ। त्यसले गर्दा हामी अहिले तीनटा नदीबाट चाहिँ जोखिमबाट बच्न अलि सहज छ। त्यस्तै यहाँ केही सङ्घ संस्थाको सहयोगमा चाहिँ पूर्व तयारी गर्नको लागि करिब 8-9 हजार जनतालाई 15,000 बराबरको राहत दिने गरेर पनि तयारी भइरहेको छ। त्यसको चाहिँ अन्तिम निर्णय हुन बाँकी नै छ। ती कुराहरू समेत गरेर खास गरी तीनटा नदीहरूबाट चाहिँ हामी तत्काल अगाडि नै सूचना मार्फत नागरिकहरूलाई सचेत बनाउन सक्ने अवस्थामा छौँ।